बाइबल यूहन्ना-३:16 अनि 17 पद यसरी लेखिएको छ यहाँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशूलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। यहाँहरू सबैलाई जय मसीह अनि गुड मर्निङ भन्न चाहन्छु। आजको यो सुन्दर दिन अनि समयको लागि यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँहरू कतिजना दुःखमा हुनुहुन्छ होला, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ होला, बिमारी अवस्थामा हुनुहुन्छ होला, कति तपाईँहरू पीर मर्कामा हुनुहुन्छ होला, कतिजना खुसी पनि हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला। तपाईँ जुन अवस्थामा हुनुहुन्छ परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। यहाँ अहिले बाइबलमा मैले पढेको जस्तै यूहन्ना-३:16मा, किनकि परमेश्वरले चाहिँ आफ्नो पुत्र ख्रीष्ट येशूलाई यो संसारमा चाहिँ तपाईँ र मेरो लागि पठाउनु भयो है। पुत्रलाई चाहिँ ख्रीष्ट येशूलाई चाहिँ संसारमा दिइसक्नु भएको छ। अनि उहाँले दिनुको उद्देश्य चाहिँ कि हामीले अनन्त जीवन पाउनको लागि, कसैलाई पनि दोषी ठहराउनु होइन, कन्डेम गर्न होइन, तर पुत्रद्वारा चाहिँ ख्रीष्ट येशूद्वारा चाहिँ तपाईँ र म बाँचेको चाहिँ परमेश्वरको ठुलो इच्छा छ। यदि तपाईँ कुनै यस्तो अवस्थामा हुनुहुन्छ भने, तपाईँ पीर मर्कामा, अप्ठ्यारो अवस्थामा, दुःखमा हुनुहुन्छ भने यस बिहानी तपाईँको लागि यो वचन छ कि परमेश्वरले चाहिँ तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। किनभने उहाँले भनिसक्नु भएको छ कि संसारलाई उहाँले प्रेम गरेको कारणले है, संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर भन्छ कि उहाँले त्यो प्रेम चाहिँ आफ्नो पुत्रमा झल्काउनु भएको छ। पुत्र येशूलाई संसारमा दिनुभयो, जो चाहिँ है ख्रीष्ट येशू यो संसारमा आउनुभयो अनि क्रुसमा तपाईँ र मेरो लागि चाहिँ बलिदान हुनुभयो हाम्रो पापको लागि। तपाईँ र म हामी आफै आफ हाम्रो पापबाट हामी बाँच्न सक्थेनौँ अनि कसैले पनि हामीलाई बचाउनु सक्थेन त्यो पापको दलदलीबाट। अनि पुत्र येशूको रगतद्वारा चाहिँ, ख्रीष्टको रगतद्वारा चाहिँ तपाईँ र म आज बाँचेको छौँ, हामी बाँचेको मान्छे हौँ। यदि तपाईँहरूले आजसम्म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने म तपाईँहरूलाई यो भिडियोद्वारा रिक्वेस्ट गर्छु, तपाईँहरूलाई बिन्ती गर्छु कि तपाईँले एकपल्ट ख्रीष्ट येशूको प्रेमलाई चाखी हेर्नुहोस्, ख्रीष्ट येशूमा विश्वास गर्नुहोस्, तपाईँले बाइबल पढ्नुहोस्, तपाईँले सबै त्यो प्रेमको कुराहरू तपाईँ बुझ्नुहुन्छ। किनभने भनिन्छ कि बाइबल चाहिँ एउटा यो प्रेमको सन्देश हो। परमेश्वरले संसारमा यो धरतीमा तपाईँ र मलाई यो बाइबल चाहिँ एउटा प्रेम पत्रको रूपमा उहाँले हामीलाई दिनुभएको छ। जब हामीले आफ्नो प्रेमीको पत्र हामी पढ्छौँ तब मात्रै हामी उसको कुराहरू हामी बुझ्दछौँ। त्यस्तै नै आज परमेश्वर चाहिँ हाम्रो प्रेमी पिता हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई यो प्रेमको पत्र हामीलाई दिइसक्नु भएको छ। यदि तपाईँले यो पढ्नु भएन भने तपाईँले केही पनि बुझ्नुहुन्न, जीवनको कुराहरू तपाईँ बुझ्नुहुन्न। त्यसले गर्दाखेरि it is a living water है, I mean living word यो चाहिँ हो है। यो चाहिँ किनभने जिउँदो वचन हो अनि यो जिउँदो पानी पनि हो। मेरो मुखबाट निक्लिहाल्यो वाटर होइन, लिभिङ वाटर। अनि यो लिभिङ वाटर पनि यो जिउँदो पानी पनि हो। त्यसले गर्दाखेरि तपाईँ जब यो पिउनुहुन्छ, तपाईँ जब यो खानुहुन्छ, लिनुहुन्छ, तपाईँले जीवन पाउनुहुन्छ। त्यसले गर्दाखेरि ख्रीष्ट येशू आउनुको उद्देश्य आज विशेष म यस बिहानी तपाईँलाई त्यो कुरा पनि भन्न गइरहेको छु। ख्रीष्ट येशू चाहिँ यो संसारमा किन आउनुभयो है, आउनुको उद्देश्य चाहिँ के थियो भन्नेलाई चाहिँ यहाँ हामीले हेर्दै थियौँ कि संसार चाहिँ ख्रीष्ट येशूद्वारा बाँचोस् भन्ने त्यो सबैभन्दा ठुलो परमेश्वरको इच्छा चाहिँ त्यो थियो। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भन्ने पुत्रलाई पठाउनु भएन अरे, तर संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर चाहिँ पुत्रलाई चाहिँ ख्रीष्ट येशूलाई चाहिँ संसारमा पठाउनु भएको हो। त्यो सबैभन्दा ठुलो कुरो हामी तपाईँलाई मैले बुझ्नुपर्छ। हामी आज कति क्रिस्चियनहरूले पनि यी कुराहरू बुझ्दैनौँ। ख्रीष्ट येशू संसारमा किन आउनुभयो भन्ने कुरा हामी बुझ्दैनौँ आजसम्म पनि। हामी यसरी बुझ्दछौँ कि ख्रीष्ट येशू संसारमा हाम्रो इच्छाहरू पुरा गर्न है, अनि हामीलाई दुःखबाट कष्टबाट छुटकारा दिनको लागि आउनुभयो होइन, त्यसरी त्यति मात्रै हामी बुझेको हुन्छौँ। अनि ख्रीष्ट येशूलाई विश्वास गऱ्यो भने हामी धर्मी हुन्छौँ, ख्रीष्ट येशूलाई विश्वास गऱ्यो भने हामी बिमारबाट छुटकारा हुन्छ, छुटकारा पाउँछौँ, हामी फलिफाप हुन्छ, हामी धनी हुन्छौँ, हामीलाई पैसा रुपियाँको है पर्याप्त हुन्छ, अनि कुनै कुरोको दुःख हुँदैन, टेन्सन हुँदैन भनेर त्यस्तो प्रकारले हामीले चाहिँ धेरैजनाले आज पनि विश्वास गर्छ। हामी धेरैजनाले त्यसरी पनि प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गरेका छौँ। अनि हाम्रो पहिला पहिलाको टिचिङहरू, पहिला पहिलाको शिक्षाहरू पनि त्यही प्रकारको थियो। यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो भने तपाईँ उद्धार मुक्ति पाउनुहुन्छ, तपाईँ होइन सबै कुरोको फलिफाप हुन्छ, तपाईँ कहिले पनि बिमारी हुँदैन, तपाईँको लागि कहिले पनि एक्सिडेन्टमा पर्दैन, तपाईँ कहिले पनि एक्सिडेन्टमा पर्दैन, तपाईँलाई कुनै प्रकारको समस्या हुँदैन अनि सधैँभरि सुख फलिफाप हुन्छ भनेर त्यस्तो प्रकारको शिक्षाहरू पहिला पहिला थियो। तर आज है प्रभुलाई धन्यवाद भएको छ, हामी धेरै कुरा हामीले बुझ्न सकेको छौँ। हो, त्यो कुरो पनि परमेश्वरले हामीलाई गर्नुहुन्छ। उहाँको अनुग्रह सधैँभरि हामीमा छ। बाइबलले भन्छ मेरो अनुग्रह प्रशस्त मात्रामा तिमीहरूमाथि छ भन्छ। उहाँको अनुग्रह, हिज ग्रेस है, उहाँको ग्रेस अनुग्रह चाहिँ हामीमा छ। परमेश्वरले ती कुरामा हामीलाई सहायता गर्नुहुन्छ। तर त्योभन्दा माथिल्लो स्तरमा गएर तपाईँ र म जब बुझ्छौँ भन्दा चाहिँ ख्रीष्ट येशू आउनुको उद्देश्य चाहिँ यो संसारमा तपाईँ र मेरो इच्छा पुरा गर्न चाहिँ आएको होइन। यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। किनभने तपाईँ र मेरो इच्छाहरू, वान्ट्सहरू है, it is unlimited. अब भनिन्छ नि ह्युमन वान्ट्स are unlimited. हाम्रो इच्छाहरू चाहिँ के छ त्यो धेरै छ है, त्यो गन्नै नसक्ने धेरै छ, थुप्रै छ। मेरो पनि इच्छाहरू कति छ, ती इच्छाहरू अझ पनि पुरा भएको छैन है। I want होइन, I want this and that भन्ने कुराहरू, मलाई त्यो चाहिन्छ, यो चाहिन्छ होइन, म यो गर्छु त्यो गर्छु, अनि योजना प्लानहरू थुप्रै छ। अनि कति प्रार्थना हामी गर्छौँ, त्यो कुराहरू पुग्दैन पनि, हुँदैन पनि। हामी कतिजना होइन वर्षौँ दिनदेखि हाम्रो बिमारीको लागि हामीले प्रार्थना गरिरहेको छौँ, अनि ती बिमारीहरू निको भएको छैन। अनि कति हामी ऋणमा डुबेको छौँ होला, कतिजना हामी समस्यामा छौँ, प्रब्लम्सहरूमा छौँ, विभिन्न प्रकारको चपेटामा हामी परेको छौँ। अनि त्यो कुरोको लागि तपाईँ र मैले प्रार्थना गरिरहेको छौँ, तर आजसम्म पनि के भएको छैन, त्यसको आन्सर पाएको छैन, अनि हामी निको पनि भएको छैनौँ, त्यो कुरा हामीमा लागू भएको छैन पनि। तर एउटा कुरा यस बिहानी तपाईँ र म बुझौँ कि ख्रीष्ट येशू यो संसारमा आउनुको मूल उद्देश्य चाहिँ के हो भनेदेखिलाई तपाईँ र मेरो इच्छा पुरा गर्नु उहाँ आउनुभएको होइन यो संसारमा। ख्रीष्ट येशू आउनुको उद्देश्य चाहिँ आफ्नो पिताको इच्छा पुरा गर्नु आउनुभएको। अनि पिताको इच्छा चाहिँ के थियो भनेदेखिलाई परमेश्वर पिताको इच्छा चाहिँ यही थियो कि पुत्र चाहिँ संसारमा जानुपर्छ र संसारमा गएर चाहिँ ऊ क्रुसमा मर्नुपर्छ, क्रुसमा मरेर चाहिँ अनि मानिस जातिलाई चाहिँ पापबाट छुटकारा दिनुपर्छ होइन, तिमीले दिनुपर्छ भनेर चाहिँ पुत्रलाई चाहिँ पठाउनु भएको, ख्रीष्ट येशूलाई चाहिँ त्यसरी पठाउनु भएको। र ख्रीष्ट येशू चाहिँ त्यो उद्देश्यले आउनुभएको। उहाँ चाहिँ संसारमा आउनुको उद्देश्य चाहिँ आफ्नो पिताको इच्छा पालन गर्न र पिताको इच्छा चाहिँ पालन गरेर चाहिँ उहाँ चाहिँ आउनुभयो संसारमा, अनि क्रुसमा मर्नुभयो, अनि बौरी उठ्नुभयो र उहाँ फेरि स्वर्गारोहण पनि हुनु भइसकेको छ। सबभन्दा ठुलो कुरो चाहिँ के थियो भने ख्रीष्ट संसारमा आउनुको उद्देश्य चाहिँ मैले भनिहालेँ कि उहाँले चाहिँ हामीलाई पापबाट छुटकारा दिनको लागि क्रुसमा मरेर उहाँको रगतद्वारा होइन, उहाँको रगतद्वारा चाहिँ हामीलाई छुटकारा दिनको लागि चाहिँ यो संसारमा उहाँ चाहिँ आउनुभएको। त्यस कारणले त होइन कि पुत्रलाई चाहिँ संसारमा पठाउनुको उद्देश्य चाहिँ कि संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर चाहिँ पठाउनु भएको र आउनुभएको। र त्यो उद्देश्य चाहिँ अनि त्यो उद्देश्यसँगै ख्रीष्ट येशू आउनुभयो र उहाँले त्यो कुरा पुरा गर्नुभयो, आफ्नो काम मिसनलाई पुरा गरेर उहाँ जानुभयो। अब हामी सोचौँ एकछिन, तपाईँ र म पापबाट बाँच्नु ठुलो कुरो हो कि तपाईँ र म मेरो समस्याबाट होइन हामी निक्लिनु चाहिँ ठुलो कुरो हो? हाम्रो समस्याको समाधान हुनु ठुलो कुरो हो कि हामीले उद्धार मुक्ति पाउनु ठुलो कुरो हो? त्यसले गर्दा किनभने समस्या भनेको त यो संसारमा वान आफ्टर एनदर है समस्याहरू त आइबस्छ आइबस्छ, कतिवटा समस्या सल्भ पनि हुन्छ, प्रब्लमको होइन समस्याको समाधान पनि हुन्छ, कतिवटा कति हुँदैन पनि। अनि हामीले यो कुरा एउटा कुरा हामी बुझ्नुपर्छ, किनभने हामी ह्युमन बिङ्स है, हामी मानिसहरू चाहिँ के हो, हामी जीवित प्राणी हौँ। अनि एक दिन हाम्रो शरीर के हुन्छ, मरेर पनि जान्छ। जब प्रभु येशू ख्रीष्टले होइन लाजरसलाई, 4 दिन मरेको लाजरसलाई जिउँदो बनाउनु भयो, तर लाजरस फेरि पछि मरे त होइन। अनि तपाईँ मेरो जीवनमा आज परमेश्वरले हामीलाई धेरै आशिष दिए तापनि हामीलाई होइन, हामीलाई स्वस्थ राखे तापनि, सधैँभरि हामी स्वस्थ रहे तापनि, तर एक दिन तपाईँ र मलाई थाहा हुनुपर्छ, एक दिन तपाईँ र म मरेर जानुपर्छ संसारबाट। हाम्रो यो बडी एक दिन के भएर जान्छ, मट्टीमा जान्छ यो शरीर चाहिँ एक दिन। अनि तपाईँ र मैले कमाएको धन सम्पत्ति सबै हामी छोडेर जानुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि तर ती कुराहरूमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ होइन, उहाँमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, उहाँले ब्लेस गर्नुहुन्छ यो संसारलाई, किनभने आशिष दिनुभएको छ सबैलाई होइन, धनी गरिब सबैलाई आशिष दिनुभएको छ यो संसारमा। अनि सबै प्रकारका मानिसहरूलाई, पापी धर्मी सबै मान्छेलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ, आशिष दिन चाहनुहुन्छ। तर आज विशेष मैले भन्नु चाहेको सबभन्दा ठुलो कुरो चाहिँ हो, हामी यसरी चाहिँ नबुझौँ कि ख्रीष्ट येशू यो संसारमा तपाईँ र मेरो इच्छा पुरा गर्न आएको र तपाईँ र मेरो सबै होइन, हामीले चाहेको कुराहरू चाहिँ पुरा गर्न आएको भनेर चाहिँ हामीले नबुझौँ। किनभने मैले यहाँ भनिहालेँ, ख्रीष्ट येशू संसारमा आउनुभएको चाहिँ हामीलाई चाहिँ यो संसारबाट बचाउनको लागि, उहाँद्वारा ख्रीष्टद्वारा चाहिँ हामीले मुक्ति उद्धार पाउन् भनेर चाहिँ यो संसारमा त्यो उद्देश्यले चाहिँ ख्रीष्ट येशू आउनुभएको। त्यसले गर्दाखेरि अनन्त जीवन पाउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। पैसा रुपियाँ भन्दा पनि, धन सम्पत्ति भन्दा पनि, होइन, हेल्थ स्वास्थ्य भन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ अनन्त जीवनको कुरो, इटर्नल लाइफ चाहिँ इम्पोर्टेन्ट कुरो हो। त्यसको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। उहाँलाई थाहा थियो, होइन, उहाँलाई थाहा थियो, उहाँले धेरै मानिसहरूलाई खुवाउनु पनि भयो, रोटी दिनुभयो, होइन, माछाहरू उहाँले त्यो 5,000, 4,000, 5,000 मान्छेलाई खुवाएको छ उहाँले, होइन, के अरे दुईवटा माछा र 5वटा रोटीद्वारा 5,000 मान्छेलाई खुवाएको कुराहरू बाइबलमा लेखिएको छ। तर उहाँलाई थाहा थियो त्यो रोटी चाहिँ मैले मान्छेलाई जति रोटी दिए पनि तर त्यो रोटी खानेहरू चाहिँ मर्नेछ एक दिन भन्ने ख्रीष्ट येशूलाई थाहा थियो। तर अनन्त जीवन, जुन जीवन मैले दिएको छु त्यो अनन्त जीवन, मृत्युपछिको जीवन चाहिँ त्यो अनन्तको जीवन हो। त्यो जीवन चाहिँ एभरलास्टिङ लाइफ, त्यो चाहिँ कहिले पनि मर्दैन भन्ने कुरो चाहिँ उहाँलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि अनि उहाँले चाहिँ आफ्नो प्राणलाई नै यो संसारमा दिनुभयो, आफ्नो जीवनलाई नै यो संसारमा दिनुभयो। क्रुसमा तपाईँहरू मेरो लागि मर्नुभएको छ। त्यसले गर्दा हामी यो कुरा बुझौँ, तपाईँको इच्छा यो संसारमा कतिवटा इच्छाहरू पुरा भएको छैन होला आजसम्म, तपाईँले गरेको प्रार्थनाहरूको उत्तर तपाईँले पाउनुभएको छैन होला, होइन, तपाईँले सोचेको जस्तो भएको छैन होला, तपाईँले चाहेको बोयफ्रेन्ड, तपाईँले चाहेको गर्लफ्रेन्ड तपाईँले पाउनुभएको छैन होला, होइन, तपाईँले चाहेको जस्तो घर तपाईँले पाउनुभएको छैन, तपाईँले चाहेको कुराहरू तपाईँले भनौँ गाडी घोडाहरू जे पनि भनौँ, होइन, तपाईँले पाउनुभएको छैन होला। तर त्यो कुरो ठुलो कुरो होइन, it's not the big things, big deal है। तर अनन्त जीवन पाउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि ख्रीष्ट येशू चाहिँ यस संसारमा तपाईँ र मेरो इच्छा पुरा गर्न आउनुभएको होइन, उहाँ चाहिँ संसारमा चाहिँ आफ्नो पिताको इच्छा पुरा गर्न आउनुभएको र उहाँले आफ्नो पिताको इच्छालाई पुरा गर्नुभयो र उहाँ जानुभएको छ। अनि उहाँले भन्नुभएको छ कि जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। त्यसले गर्दा हामी प्रभुलाई विश्वास गर्नुपर्छ। उहाँले चाहिँ अघि नै के गर्नुभएको छ, हाम्रो लागि सबै कुरो दिइसक्नु भएको छ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुहोस्। यहाँको जीवन र यहाँको दिन चाहिँ उज्जवल रहोस् र प्रभुले यहाँ सबैलाई अनुग्रह गरून्। जय मसीह, प्रेज the lord.